लामो समयदेखि गौरीफन्टा नाकाको स्तरोन्नतिको माग उठाउँदै आएका धनगढीका बासिन्दाले गौरीफन्टा नाका स्तरोन्नतिको विषयलाई आगामी 23 गते हुने प्रधानमन्त्रीको भारत भ्रमणको एजेन्डामा समावेश गराउन माग गरेका हुन्। लामो इतिहास बोकेको गौरीफन्टा नाका कुनै पनि बहानामा बन्द भए ठूलो लगानी भइसकेको धनगढी शहरको भविष्य नै संकटमा पर्ने भएकोले यसको स्तरोन्नतिका लागि प्रधानमन्त्रीको भारत भ्रमणमा ठोस निर्णय हुनुपर्ने र त्यसका लागि यस क्षेत्रका नेताहरूले लबिङ गर्नुपर्ने बताउँदै धनगढीका एक नागरिक अगुवा रविनकान्त पन्त।
पुरानो इतिहास बोकेको नाका, यसलाई हामीले व्यापारिक नाका मात्रै होइन, नेपालको इतिहासमै तपाईँको यसको एउटा चाहिँ महत्त्व छ आफैमा पनि। र यो अहिले बन्द हुँदैछ भनेर चाहिँ जुन कुरा सुनिनमा आएको छ र अस्तिको राजदूतले जो बोलेर जानुभएको छ त्यो चाहिँ वास्तवमै हामीहरू सबैको लागि एउटा चाहिँ एकदमै दुःखद कुरा हो। र यो नाका जसरी पनि यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ र यसले एउटा सुदूरपश्चिमको मुहार फेर्ने काम मात्रै होइन कि यसले हाम्रो एउटा इतिहासलाई पनि तपाईँको जीवित राख्ने काम चाहिँ गर्छ। यसको एउटा चाहिँ इतिहास साँची छ होइन यो कुराको। र अर्को कुरा अहिले जुन प्रधानमन्त्रीको जुन भ्रमण अब सुरु हुँदैछ त्यो भ्रमणमा चाहिँ यो एउटा एजेन्डा बनेर चाहिँ अगाडि बढ्नुपर्छ। यसका लागि हामी सबै नागरिक समाज, हाम्रो यहाँको राजनीतिक दल सबैले चाहिँ एउटा संयुक्त रूपमा आवाज चाहिँ उठाउनुपर्छ।
कैलाली उद्योग वाणिज्य संघले 2063 सालमा सुरु गरेको सुदूरपश्चिम महोत्सवमा 21 किलोको माला र 21 बुँदे मागको सांकेतिक माला आन्दोलन मार्फत पनि गौरीफन्टा नाका स्तरोन्नतिको माग हालसम्म गरिँदै आएको छ। राष्ट्रका कार्यकारी प्रमुखमा समेत रहिसकेका धेरै नेताहरूले उक्त माला पहिरिँदै उल्लेखित मागहरू पूरा गर्ने प्रतिबद्धता समेत पटक पटक गरेका थिए। तर अहिले त्यही 21 किलोको माला पहिरेका केही नेताहरू गौरीफन्टा नाकालाई हटाउने चलखेलमा लागिरहेका छन्। धनगढीको भविष्य संकटमा पार्ने गरी गौरीफन्टा नाका हटाउने प्रयास कुनै पनि हालतमा स्वीकार्य नहुने बताउँदै कैलाली उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष गोपाल हमाल।
जहिलेदेखि महोत्सव सुरु गर्यौँ, महोत्सवमा हामीले प्रमुख मागमा यो माग राख्यौँ कि चाहिँ नि गौरीफन्टा नाकाको स्तर उन्नति हुनु पर्यो। किनभने अब चाहिँ नि तपाईँको के अरे बझाङको चाहिँ नि ताक्लाकोट र चाहिँ नि धनगढीको गौरीफन्टा सम्बन्धको चाहिँ नि कनेक्टिभिटी भयो भने तिब्बतको, चिनको र इन्डियाको बिचको जुन हामी चाहिँ नि ल्यान्ड लिङ्क होइन, ल्यान्ड लिङ्क गर्ने जुन कुरा गरिरहेछौँ, ल्यान्ड लकबाट ल्यान्ड लिङ्क गर्ने एउटा ठुलो दुईवटा आर्थिक क्षेत्रको बिचमा एउटा चाहिँ हामी चाहिँ सेतुको रूपमा चाहिँ नेपालभरिको सबभन्दा नजिकको बाटो भनेको यही नाका पर्छ। तसर्थ हामीले के भने यसलाई जहिले पनि प्राथमिकतामा राखेको, राष्ट्राध्यक्ष, राष्ट्रपति, सरकार प्रमुख, सभामुख हामीले कसैले पनि छोडेनौँ। त्यति मात्र नभइकन हरेक पटक उद्योग वाणिज्य सङ्घमा विभिन्न कार्यक्रममा आउनुभएको मन्त्रीजीहरू, विभागीय सचिवहरू, विभागीय उपसचिवहरू, सहसचिवहरू हामीले सबैलाई राखेर यो क्षेत्रको चाहिँ नि आर्थिक विकासको लागि गौरीफन्टा नाकाको स्तर उन्नति आवश्यक छ, यस क्षेत्रको गरिबी हटाउनको लागि गौरीफन्टा नाकाको स्तर उन्नति आवश्यक छ भन्ने कुरा हामीले बताउँदै आएका थियौँ र माग गरेको पनि थियौँ। त्यो बेला सबैले टाउको हल्लाउनु भएको, हामी गर्छौँ, माग पुरा गर्छौँ भन्नुभएको। त्यस कारण यो माग पुरा भएको छैन। र हामीलाई के लाग्छ भनेपछि हामी कुनै पनि ठाउँमा नाका अरू खुल्नु हुँदैन भन्ने पक्षमा छैनौँ। नाका जहाँ पनि खोल्नुहोस्, तर हाम्रो नाकालाई पनि स्तर उन्नति गरिदिनुहोस्। हाम्रो माग भनेको यो, हामी कसैको विरुद्ध होइन। र अर्को कुरा के छ भने म यहाँ के पनि भन्न चाहन्छु भने वास्तवमा महत्त्वपूर्ण कुरा के हो त भन्दा महत्त्वपूर्ण कुरा राजधानी होइन, महत्त्वपूर्ण कुरा नाका हो। तपाईँ एउटा कुरा हेर्नुहोस्, क्षेत्रीय सदरमुकाम तपाईँको पोखरा थियो, वीरगञ्ज नाकाको कारणले वीरगञ्ज त्यो ठाउँमा पुग्यो। भैरवा हेर्नुहोस्, पोखरा चाहिँ नि अब क्षेत्रीय थियो, त्यो पोखरा चाहिँ नि भैरवा र चाहिँ बुटोल किन विकास भयो भने नाकाको कारणले विकास भयो। नेपालगञ्ज हेर्नुहोस्, सुर्खेतमा चाहिँ नि त्यसको क्षेत्रीय कार्यालय थियो, क्षेत्रीय सदरमुकाम थियो, तर नेपालगञ्ज किन विकास भयो भने त्यो नाकाको कारणले विकास भयो। त्यस कारणले हामी राजनीति यो राजधानीभन्दा पनि नाका महत्त्वपूर्ण कुरा हो। त्यस कारण हाम्रो माग के हो भने राजधानीको कुराले लिएर यो नाका यदि हटाइन्छ भने राजधानी बरु चाहिएन, तर यो मेरो व्यक्तिगत धारणा, राजधानीभन्दा महत्त्वपूर्ण नाका हो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। र यो नाका यदि हुँदैन भने धनगढीको वरिपरिको जुन डेभलपमेन्ट छ, यो आर्थिक क्रियाकलाप छ, यो आर्थिक क्रियाकलाप बिस्तारै बिस्तारै चाहिँ शून्यमा झर्छ।
अहिले एमाले उपाध्यक्ष भीम रावल लगायतका केही नेताले गौरीफन्टा नाकालाई स्तरोन्नति भन्दा पनि टिकापुरको खक्रौला नाकालाई प्रमुख अन्तर्राष्ट्रिय व्यापारिक नाका बनाउने लबिङ गरिरहेका छन्। यस क्षेत्रका ठूला नेताहरूले गौरीफन्टा नाका स्तरोन्नतिको विषयलाई महत्व नै नदिइरहेकाले भारतले यस विषयमा ठोस निर्णय नलिएको धेरैको बुझाइ छ। तर चुनावका बेला जनताका माझ गौरीफन्टा नाका स्तरोन्नति गर्नेछौँ भनी भोट मागेका नेताहरू अब पन्छिन नपाउने बताउनुहुन्छ धनगढीका एक अगुवा युवा मदन भट्ट।
जति पनि चुनाव भए, जति पनि नेताहरू चुनाव लडे, जतिले पनि हामीसँग भोट माग्नुभयो, सबैको एउटै विषय हो। उद्योग वाणिज्य सङ्घदेखि लिएर यहाँको राजनीतिक पार्टीहरूको सबैको एउटै विषय के हो भनेपछि हामी गौरीफन्टा नाकालाई अन्तर्राष्ट्रिय नाका बनाउँछौँ। तर अब आएर सुन्नमा आएअनुसार हाम्रो एमालेका वरिष्ठ उपाध्यक्ष भीम रावलजी लगायत उहाँहरूले चाहिँ खक्रौला नाकालाई अन्तर्राष्ट्रिय नाका बनाउने भनेर व्यापक लबिङ गरिरहनु भएको छ। तर यहाँका राजनीतिक पार्टीहरू यहाँका अब सङ्घीय सरकारका मन्त्रीहरू, यहाँका राजनेताहरू तैचुप मैचुपको अवस्थामा छन्। यो चाहिँ कदापि हामीले स्वीकार्य हुन्न, किनभने नाका भनेको त एकदम इम्पोर्टेन्ट चिज हो। भोलि धनगढीमा अन्तर्राष्ट्रिय स्तरको नाका भएन भने धनगढी त प्यारालाइसिस भयो, अपाङ्ग भयो। किनभने अहिलेको जमाना भनेको एउटा व्यापारको जमाना हो, विश्वव्यापी व्यापारको जमाना हो, अन्तर्राष्ट्रिय व्यापारको जमाना हो। व्यापार छैन भने त केही पनि छैन।
गौरीफन्टा नाका बन्द भए प्रदेश नम्बर 7 को प्रमुख व्यापारिक केन्द्रका रूपमा परिचय कमाएको धनगढीको भविष्य सङ्कटमा पर्नेछ भने यहाँ उद्योग कल कारखानाहरूमा पनि लगानी हुने छैन। त्यसैले प्रदेश राजधानी समेत भइसकेको धनगढीको अस्तित्व जोगाउन गौरीफन्टा नाका स्तरोन्नतिको विषयमा सरोकारवाला सबैले आवाज उठाउन जरुरी।